यी खोला वारी र खोला पारीमा कति डिफ्रेन्ट छ।
यहाँ बस्यो भने 5 मिनट बस्यो होइन, हावा चल्यो भने आँखामा धुलो जान्छ, न पानीको व्यवस्था छन्, ठिक छ, न रोड छन्, मतलब केही छैन कि, न सफा छन्।
पार्कहरूतिर यसो बसौँ भनेर आएको थिएँ, तर पार्कमा चाहिँ एकदम बालुवाहरू धेरै देखिराखेको रहेछ। यसलाई चाहिँ हटाइदिँदा भए राम्रो हुन्थ्यो।
अहिले चाहिँ धेरै धुलो धालो उडिरहेको छ, अलि फोहोर भयो, धेरै फोहोर भएछ।
गत असोज दोस्रो साता परेको अविरल वर्षाका कारण मुलुकभर अर्बौंको क्षति भयो। काठमाडौँ उपत्यका सहित काभ्रेपलाञ्चोक, धादिङ लगायत 21वटा जिल्लाहरू बाढी तथा पहिरोबाट अति प्रभावित बने। काठमाडौँ उपत्यकामा पनि बागमती र नक्खु खोला करिडोर वरपरका सयौं घर, पार्क, सडक सञ्जाल तथा मठ मन्दिरहरूमा अर्बौंको क्षति भएको छ। बाढी गएको 4 महिना बितिसक्यो, तर उपत्यका आसपासका करिडोर क्षेत्रमा पर्ने पूर्वाधार, पार्क लगायतका संरचनामा उल्लेख्य सुधार आउनु त कता हो कता, अवस्थामा अलिकति पनि 20को 19 सुधार हुन सकेको छैन। तुलनात्मक हिसाबले काठमाडौँ महानगरपालिकाले पार्क लगायतका संरचनामा केही सरसफाई र सफाचट बनाउने प्रयास गरे तापनि ललितपुर महानगरपालिका भन्ने अन्य निकायको मुख ताकेर बसिरहेको छ 4 महिना बितिसक्दा पनि, जुन कुराको विरोध नागरिक स्तरबाट पनि बुलन्द रूपमा उठ्न थालेको छ।
शङ्खमूल होइन, अनि तपाईँ नि हेरिराख्नु भएको छ हाम्रो यो पार्कको अवस्था चाहिँ के कस्तो रहेछ होइन। यो कन्सर्निङ हो हाम्रो देशमा, मतलब हामीले दिएको ट्याक्स प्रपरली युज हुनुपर्ने होइन, नागरिकले जे खोजेको छन् होइन, मतलब व्यवस्थित हुनुपर्ने ठाउँहरू होइन। अहिले ठिक छ, बालेनले काम गरेको काठमाडौँमा होइन, तर तैपनि हामीले हेर्दाखेरि पार्कहरूको व्यवस्था चाहिँ अहिलेसम्म नि सुध्रेका छैनन्। म 6 महिना जति भइसक्यो मलाई दिल्लीबाट फर्केको, म त्यहाँ सिए गर्छु, ठिक छ। म त्यहाँको फर्केँ होइन, त्यहाँको पार्कहरू देखाएको छु मैले, कतिको व्यवस्थित हुँदो रहेछ होइन। अनि पार्कमा बस्दा मान्छेहरू आउँछ होइन, रमाउँछ, मतलब खान्छन्, मतलब सफा सुग्घर हुन्छन् होइन, सब कुरा गर्न मिल्छ। तर हामीले देख्दाखेरि यहाँ बस्यो भने 5 मिनट बस्यो होइन, हावा चल्यो भने आँखामा धुलो जान्छ, न पानीको व्यवस्था छन्, ठिक छ, न रोड छन्, मतलब केही छैन कि, न सफा छन्, न गार्डन छन्, न बस्ने, मतलब व्यवस्थित हुनुपर्ने तरिकाले होइन, तर छैनन् त्यस्तो। मतलब सुधार ल्याउनु पर्ने होइन। सानो सानो टेम्पल मन्दिरहरू हाम्रो देशको मतलब आफ्नो कल्चरलाई जोगाउनु मन्दिरहरू बनाएर राख्ने होइन, अनि गार्डन सार्डन बनाएर राख्ने, अनि प्लेग्राउन्ड जस्तो बच्चाहरूलाई खेल्ने तरिका होइन, मतलब हुन्छ नि, त्यस्तो बनाएर राख्नुपर्ने।
जब बिस्तारै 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 के भयो भने त्यहाँबाट यो पसिरहने है, त्यहाँबाट यिनीहरूले वाल लगायो। जब यो वाल लगाएपछि झन् यहाँ त उताबाट पानी छिर्यो, निकासी चाहिँ भएन है। यहाँ भएभरको हेर्नुहोस्, बालुवाहरू, बालुवा पनि के भने यो डस्ट हो, हुरी आयो कि सरर उडाएर ल्याउँछ, बसिसक्नै हुँदैन, डेजर्टमा जस्तै, मरुभूमिमा जस्तै हुन्छ। अनि त्यहाँबाट के गर्ने त अब हेर्नु, सरसफाइ गर्दैन। मान्छेले भन्छ अब यो हेर्नुपर्ने नगरपालिकाले हो कि भन्नुहोस् त। नगरपालिकाले वास्तै गर्दैन। धरानमा हर्क साम्पाङले श्रमदानबाट पार्क बनाए, त्यहाँ कति सफा छ, दुनियाँभरको पर्यटकहरू आउँछ, त्यहाँ भित्रिन्छ है, त्यहाँनिर बिजनेसहरू, होटेलहरू त्यस्तै राम्रो चलेको छ। पार्कमा तपाईँको पैसा तिरेर होइन, नगरपालिकालाई आम्दानी छ। तर यहाँ त के छ भने बनाइदिएको चिजलाई पनि है सम्हार गर्नु नसक्ने भनेपछि त्यो पनि राजधानी काठमाडौँ, अब ललितपुर त पर्छ यो, तर यो त राजधानी नै हो नि त है। यहाँदेखिको खोला पारी हेर्नुहोस् कस्तो छ काठमाडौँ नगरपालिका, जो बालेनले हेर्छ। अब यतापट्टि हेर्नुहोस् फेरि के महर्जन पो छ, चिरीबाबु महर्जन, उहाँको चाहिँ हेर्नुहोस् त, यी खोला वारी र खोला पारीमा कति डिफ्रेन्ट छ होइन, छ नि त। तर मान्छे त हामी नै हो नि, चाहे हामी त्यहाँ जाउँ चाहे यहाँ बसौँ होइन। मान्छेले अहिले स्वास्थ्यको कुराहरू गर्छ, अब यस्तो कुरोले के स्वास्थ्य दिन्छ होला? धुलो उड्छ, खानु हुँदैन, बस्नु हुँदैन, तरै पनि हाम्रो ठाउँ नभएपछि धुलो खाँदै बालुवा खाँदै भए पनि आएर बस्छौँ हामी।
यसमा चाहिँ सरकारको ध्यान जानुपर्छ। र पहिला कुरो त उपनगरपालिकाको मेयरले चाहिँ यो कुरो चाहिँ यहाँ पनि त वडा अध्यक्ष त होला नि त, वडा अध्यक्षले के गर्नुहुन्छ त? खालि गफै मात्रै गर्ने हो, खालि या वा भनेर आफू चाहिँ सुकिलो गाडीमा चढेर जनतालाई चाहिँ यसरी नै धुलो मुलोमै राख्ने हो त? यो त राम्रो भएन। फेरि के हो भने तपाईँको काठमाडौँमा विदेशी पर्यटकहरू आउँछ, उनीहरू पनि पार्क भनेर देख्छ, पस्छ नि, तर यो पार्क हो कि खोलाको बगर हो कि के हो? यसमा चाहिँ सरकारले, मेयरले, वडा अध्यक्षहरूले ध्यान जानु एकदम जरुरी छ। यसलाई तत्कालै राम्रो गरिदियोस्, होइन, जनतालाई सुविधा दियोस्। बरु हो सक्दैन भनेदेखि टिकट लगाओस्, होइन, 5 रुपियाँ 10 रुपियाँ एउटा टिकट जो पनि दिन्छ, त्यही पैसाले सरसफाइ गरोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो बाढी पछाडि तत्कालै वडाहरूलाई हामीले यहाँबाट अधिकार, थप अधिकारै दिएर जे जे विपदको लागि त्यो खर्चहरू गर्नुपर्ने कुराहरू तत्काल गर्नु भन्यो। त्यसले गर्दाखेरि उहाँहरूले वडाहरूबाट खास गरी डोजरहरू जे जे छ जनशक्ति प्रयोग गरेर, डोजरहरू प्रयोग गरेर त्यो बाटो तत्काल खोलाउने काम भयो। सँगसँगै संरचना प्राय व्यक्तिका पनि संरचनामा जाने जाने एक तलासम्म पनि घरहरू चाहिँ मा गेग्रानहरू, तपाईँले भने जस्तै गेग्रानहरू, बालुवाहरू चाहिँ थियो, त्यसलाई हटाउने काम भयो। त्यो सँगसँगै अत्याधिक रूपमा यो अहिले प्लास्टिकहरू धेरै अब युज हुन्छ। अब कहाँदेखि आएका प्लास्टिकहरू यहाँ चाहिँ उसमा त्यो बारहरूमा जताततै एकदम लुगा बिछ्याए जस्तो फोहोर थियो। त्यसलाई पनि हामीले व्यवस्थापन गर्छु भनेर अभियानकै रूपमा एक दिन पुरै नगरपालिकाको पुरै टोली जनप्रतिनिधि, कर्मचारी लगायतको जनशक्ति र यहाँको कार्यालय प्रमुखदेखि लिएर आर्मी, नेपाल आर्मी, नेपाल पुलिस, त्यसपछि सशस्त्र प्रहरी लगायतको कार्यालय प्रमुखहरू अनि सङ्घ संस्थाहरू सबैलाई परिचालन गरेर महानगरपालिकाले कार्तिक 10 गते त्यसको सरसफाइ गरेर तत्काल त्यहाँ जम्मा भएको फोहोरहरू पनि हामीले व्यवस्थापन गऱ्यौँ। त्यसले गर्दा अहिले तपाईँहरूले जुन बाढीको बेला हेर्नुभएको थियो सुरुमा, त्यो अहिले देखिँदैन। र पनि अब केही पुरै त छैन, तपाईँहरूले भने जस्तो पुरा त छैन, काहीँ काहीँ छिटपुटहरू भएको हुनसक्छ, होइन। त्यो पनि हामी वडाहरूले चाहिँ कोअर्डिनेसन गरिरहेको छ। हामीले पनि अब यहाँको नगर प्रहरी बल छ, होइन, सरसफाइमा हाम्रो टिम छ, सबै जनशक्ति लगाएर चाहिँ व्यवस्थापन गरिरहेको छौँ। काहीँ त्यस्तो छ, हामी अझै पनि भएको छैन भने पनि हामी त्यसलाई चाहिँ प्रायोरिटीका साथ गर्छौँ। र त्यो खास गरी तपाईँहरूले हेर्ने भने चाहिँ बागमती कोरिडोरलाई धेरै फोकस गरेर भन्नुभयो होला, होइन। अब यो बागमती अधिकार सम्पन्न बागमती विकास आयोजना के भन्ने छ, त्यो क्षेत्र उहाँहरूको क्षेत्राधिकारभित्र विषय भयो। हामीले त्यहाँ गएर चाहिँ निर्माणका कुराहरू, अरू कामहरू गर्न सक्दैनौँ, होइन। जुन एरिया हामीलाई नपरेको एरिया, परेको एरियामा हामीले तत्काल व्यवस्थापन गर्छौँ, नपरेको एरिया चाहिँ हाम्रो क्षेत्राधिकार नपरेको मात्रै हामीले चाहिँ खर्च गऱ्यो भने भोलि चाहिँ किन खर्च गरिस् भनेर यहाँ चाहिँ क्वेसन उठ्नेदेखि लिएर तिम्रो क्षेत्राधिकार हो कि होइन, अर्का घर बनाउनु गरे जस्तै हो नि त, आफ्नो घर बनाउनु आफूले बनाउनु, अर्का धनी वृद्ध छ हामीले घर बनाउनु त मिलेन। त्यस्ता कुराहरू कतिपय उहाँहरूले लेखेर दिनुभयो, हामीले तपाईँहरूको क्षेत्राधिकार तपाईँहरूले गरिदिनु भन्यो भने हामीलाई त्यो फेरि त्यो कुरामा चाहिँ यसले गर्दै हुन्थ्यो भन्ने हाम्रो मुख ताकेको होइन, तर हाम्रो क्षेत्राधिकार नभएपछि फेरि हेर्ने निकायले पनि तिम्रो क्षेत्राधिकार नभए ठाउँमा किन प्रवेश गर्यौ भन्यो भने त हामीले बोल्न सक्ने अवस्था रहँदैन नि। त्यो हिसाबले मात्रै भनेको, नगर्ने भने होइन।
अहिले चाहिँ त धेरै धुलो धालो उडिरहेको छ, अलि फोहोर भयो, धेरै फोहोर भएछ। अब यसलाई के गरी राम्रो गर्नु पर्ला, चाँडै गर्नु पर्यो। अब बच्चाहरूलाई धेरै यहाँ गाह्रो भयो, खेल्नलाई कुद्नलाई गाह्रो भयो। अब त्यही भएर अलिक छिटो गरिदिनु पर्यो। फोहोर भयो, धेरै फोहोर भयो। माटो पनि त्यो जस्ताको उस्तै थुपारेर राखिदिएछ अहिले।
पार्कहरूतिर यसो बसौँ भनेर आएको थिएँ, तर पार्कमा चाहिँ एकदम बालुवाहरू धेरै देखिराखेको रहेछ। यसलाई चाहिँ हटाइदिँदा भए राम्रो हुन्थ्यो। यो धेरै भइसक्यो बाढी आएर पनि यस्तो भएको त। यो सम्बन्धित निकायले यसलाई हटाइदियो भने राम्रो हुन्थ्यो। सबै धेरै मान्छेहरू आएर पनि बस्नुहुन्छ यहाँ, बुढापाका मान्छेहरू पनि आएर बस्नुहुन्छ। अब रेस्ट गर्ने ठाउँ पनि राम्रो छ यहाँ, तर अलिकति फोहोर भएको कारणले गर्दाखेरिमा अलिकति यसलाई सफा गरिदिने भने अझ राम्रो हुन्थ्यो। यतापट्टि खेल्ने ठाउँहरू पनि छ, त्यहाँ खेल्दा पनि धेरै धुलो उड्छ के, फुटबलहरू खेल्ने, अनि त्यहाँ जिमहरू गर्ने ठाउँ पनि छ, तर धेरै धुलो भएको कारणले गर्दाखेरिमा अलि यहाँ सफा चाहिँ छैन। र अलि सफा गरिदिने हो भने अझै राम्रो हुन्थ्यो। सबै गरेर भनिदिने हो भने, राख्ने हो भने कुरा राख्ने हो भने सफा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसरी नै सबै आउने अनि त्यो यस्तो गर्नुपर्छ भन्ने कुरा भयो भने चाहिँ अभियसली सफा होला। ठाउँहरू मात्रै छ तर धेरै दूषित छ क्या। अब हावाहुरी आयो भने धुलो आउँछ, फेरि झन् आफै बिरामी भइन्छ रेस्ट गर्न आउने ठाउँमा। त्यही भएर यो सम्बन्धित निकायले चाहिँ नि यसलाई चाहिँ नि समयमा नै यसलाई सफा गरिदिने, बाल्लाहरू हटाइदिने भने चाहिँ अलि राम्रो हुन्थ्यो।
काठमाडौँ महानगरपालिकाले करिडोरभित्र रहेका ती बाटोहरू चाहिँ जुन चाहिँ त्यहाँ आवत जावत गर्नको लागि पनि समस्या भएको अवस्था रह्यो। तदनुसार चाहिँ आश्विन 12 गतेदेखि हामीले करिब करिब 120 जना कर्मचारीहरू दिनमा 8 ट्रकदेखि लिएर 15 ट्रकसम्म चाहिँ त्यहाँको माटोहरू उठाइएको अवस्था छ र त्यसले गर्दाखेरि पनि यातायातमा सहजता भइरहेको अवस्था पनि छ भने हालसम्म पनि त्यहाँ चाहिँ करिब करिब हाम्रो 40 जना अहिले सरसफाइ कर्मीहरू गइरहेको अवस्था छ र त्यसले गर्दाखेरि हामीले मेसिनजन्य चिजहरू पनि प्रयोग गरेको छ। त्यहाँ चाहिँ माटो उठाउनुको लागि चाहिँ हामीले ट्रिपरहरू पनि पठाएको अवस्था छ, होइन, जेसिबीहरू पनि चलाएको अवस्था छ, जसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको धुलोमुलो रहित सहर बनाउनेमा यहाँ अलि बढी चाहिँ खटेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि अबको दिनमा त्यस्ता समस्या नआओस् भन्नको लागि हामीले खोलाजन्य चिजहरूको लेभल जुन बढिरहेछ त्यो लेभल काट्ने कामहरू पनि अहिले भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले खोलालाई नै सुरक्षित गर्न सक्यौँ भने भोलि आउन सक्ने यी सङ्कटहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ त्यसले एउटा चाहिँ हामीलाई सङ्केत पनि गराएको छ र महानगरपालिका जिम्मेवारी ढङ्गबाट चाहिँ यो काम गरिरहेको अवस्था चाहिँ छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने त्यही युएन पार्कतिर र हाम्रो चाहिँ बल्खुतिर त्यहाँ अलि चाहिँ अझै छ। एउटा तहगत सरकार भइसकेपछि एक आपसमा समन्वय हुने स्वाभाविकै हो। सबैसम्म इमिडिएटली रेस्पोन्स गर्ने चिजहरू त होला, तर त्यसलाई कन्टिन्युटी गर्ने कामहरू चाहिँ नहुन सक्छ। त्यो कारणले गर्दाखेरि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको बागमती सभ्यताले आफूले निर्माणाधीन काम गर्नुपर्ने र इमिडिएटली रेस्पोन्स गर्ने काम चाहिँ उहाँले गरिरहेको छ। तर निरन्तर रूपमा गर्ने काम चाहिँ काठमाडौँ महानगरपालिकाले त्यो तीन तहकै सरकारसँग कोअर्डिनेसन गरेर अहिले काम गरिरहेको भएको कारणले गर्दाखेरि समन्वयात्मक भूमिका हामी निर्वाह गरिरहेको अवस्था चाहिँ छ।